हेलो एभ्रिवान, हजुरहरू सबैलाई मेरो यो च्यानलमा हजुरहरूलाई एकदमै स्वागत छ है।
हेर्नु,
आज चाहिँ
आज मेरो पार्टीको पेनका गुरुङको 1660 सब्सक्राइब के।
होइन, आज चाहिँ यस्तो हो, हामी अस्ति नै यहाँ देउसी भैलोको पैसाले चाहिँ हामीले चाहिँ 50% भन्दा नि 60% चाहिँ हामीले बाहिरै एकदम सहयोग गरेको थियौँ हामीले। अनि अरू त्यो 40% चाहिँ हामीले चाहिँ अब रमाइलो गर्ने भनेर चाहिँ हामी उता भेटरहरू गएको थियौँ। अनि त्यहाँबाट पनि अझ हाम्रो चाहिँ पैसा उब्रियो क्या।
मन्दिर।
त्यहाँबाट पनि अझै पैसा उब्रियो। अनि पैसा उब्रिँदाखेरि चाहिँ अब के गर्ने भन्दाखेरि चाहिँ अब अरू कोही नभ्याउने भयो, हामी भ्याउनेहरू चार पाँचजना चाहिँ आज हाम्रो घरमा चाहिँ
टिका दिदी चाहिँ ढिलो गर्नु हुँदैछ।
ढिलो आइपुगेको छैन, अहिलेसम्म रात परिसक्यो, अहिलेसम्म आएको छैन। आज चाहिँ जे होस् अस्तिको त्यो यो बाँकी रहेको पैसाले चाहिँ आज चाहिँ हामी चाहिँ चार पाँचजना चाहिँ भेला भएर चाहिँ आज चाहिँ खाना हाम्रोमै खाने, नरम मिसम, आज खाना हाम्रोमै खाने, यसो हल्का पकाएर खाने भनेर चाहिँ हामीले चाहिँ प्लान गऱ्यौँ। त्यसैले चाहिँ हामी चाहिँ यहाँ चाहिँ हामी चाहिँ हाम्रो साथीहरूलाई चाहिँ हाम्रो दिदीहरूलाई चाहिँ वेटिङमा बसिरहेछौँ, विषम र म चाहिँ। भर्खर सवारी हुँदैछ हजुरहरू। मासु लिएर भर्खर आउँदैछ हौ, कस्तो रिस उठ्नेहरू हौ।
सरी कान्छी बहिनी बेर्नी सरी।
ढिकी चौला नि, म ढिकी चौलाई।
बेर्नी सरी।
कसैलाई चाहिँ भ्लगकै उयो कहिले आउला र।
भ्लग बनाउन भनेर खै त हाम्रो हिजो बम फुलिने
हाई, के के पकायो त बाबा?
है। मैले सबै त पाकिसक्यो, खानु बस्नु हो तपाईँहरू।
पस्किहालौँ न।
ल
ठुलो मम्मी आएको
मसँग आमाको लपक्क भइरहेको रहेछ हौ।
बिचरा
ठुलो बेला अवस्था छैन।
ठुलो मम्मीलाई त बारै छैन होइन।
ठुलो मम्मीलाई फेरि वर्षदेखि एकचोटि मात्रै भेट्छु।
फेरि हेर न।
के
साग धुँदै हुनुहुन्छ हाम्रो यहाँ भाउजूले चाहिँ। ल गाइज, यो सुन्तलाको अचार आज म बनाउँछु, हजुरहरूलाई कस्तो लाग्छ यहाँ खाने मान्छेहरूले भनिदिनुहोस् होला है।
हस्, भरे टेस्ट लिएर है।
ल त्यसले त कस्तो हुन्छ। यो सुन्तलाको अचार बनाउने आइडिया चाहिँ मलाई कसले दिनुभएको भन्दाखेरि मेरै यहाँ मम्मीले दिनुभएको। अनि भरे भरे हेर्नुहोस् ल कस्तो हुन्छ। तर यो छोराने काम चाहिँ हजुरको ल।
अब माथि
एकछिन एकछिन पक्नु न।
म गरिसकेँ।
प्रेमिकाले मासु पकाउँदैछ।
यहाँ चाहिँ भर्खरै मासु हालेको, यहाँ बफ्पिँदैछ ल मासु त।
खाने खाने।
हस्, बफिँदैछ, खरिँदैछ भन न, के को बफिँदैछ?
बफ्पिँदैछ यहाँ, खरिँदैछ खरिँदैछ। यता चाहिँ खाना माथि
यता चाहिँ खाना बसाल्न लाग्यो। हामी पनि ज्याङ्गो ज्याङ्गो छौँ, त्यही भएर खाना पनि ज्याङ्गै छ। यता चाहिँ हाम्रो अचार हुँदैछ।
अचारको लागि हुँदैछ।
हामी चाहिँ खाना बसाल्न जाँदैछौँ माथि टक्कसँग लाएर।
ताप्पा लाग्यो चिसो। ए
गाइस, आगो बल्यो।
गाइस, फ्ल्यास लाइट चाहिँ बाल्नु नि त गाइस।
लाइट चाहिँ अलि अँध्यारो अँध्यारो रहेछ हौ।
यसको लाइट चाहिँ कहाँ छ भन्ने कुरो मलाई थाहा छैन।
यहाँ हुन्छ गाइस। खै
यता चाहिँ नदेखाउँदा तान्नु
गाइस, दामी परैबाट आउनु त गाइस। फेरि
यस ओके, हाम्रो खाना चाहिँ यहाँ पाक्दैछ आगोमा।
म चाहिँ यहाँ दाउरा झिक्नु नसकेको अवस्था, धेरै
हामी चाहिँ
हामी चाहिँ खानु भनेपछि यस्तो छौँ कि मरिहत्तै।
अग्लो भएर
यहाँ हेर्नु नि, यहाँ।
चाहिँ यहाँ दाउरै भेटेन।
यहाँ चाहिँ मास्टर सेफ छ। मास्टर सेफ चाहिँ फेरि मिस बिना गुरुङ हुनुहुन्छ यतापट्टि गुरुङ।
हो,
अहिले हामी चाहिँ विश्वम गुरुङको घरमा छौँ।
यहाँ अरे।
अनि अब यस पछाडि चाहिँ
ब्याट्री त कत्रो रहेछ नि यो त्यसको सोलरको ब्याट्री क्या।
विश्वम गुरुङ भनेको हौ। नयाँ कुकरमा गाइस हेर्नु त यहाँ
प्रेमिकाले उद्घाटन गरेको अरे चुलामा
नयाँ कुकरमा नयाँ मान्छे हामीहरू
खानाको लागि तयार।
अझ अर्ग्यानिक तरिकाको यहाँनिर चाहिँ हाम्रो गाउँघरमा पाउने देख्न सक्नुहुन्छ। यहाँ माथि मकैको चामल
मकै।
मकैको चामल र धानको चामल मिसाएर चाहिँ
मिक्स गरेर अर्ग्यानिक खाँदैछ आज हामी।
यो त मकै हो।
तलपट्टि चाहिँ प्रेमिकाले चाहिँ लोकल कुखुराको झोल बनाउँदैछ, देखाउँ न लोकल
लोकल कुखुरा होइन।
लोकलको मासु।
कुखुराको झोल ल।
देखाएको लोकल कुखुरा खरिँदैछ।
अनि यहाँ चाहिँ हो मिसाको भात, यहाँ चाहिँ मिसाको भात दामी नै हुनेवाला छ आज।
भात।
लोकल
कुखुरामा लाउने यहाँ लसुन पनि झुन्डिराखेको छ।
मादल पनि हाम्रो होइन नेपालको संस्कृति परम्परा अनुसारको तन्किने हाम्रो मादल चिनारी छ होइन।
मादल
यहाँ फेरि पाक्दैछ नयाँ कुकरमा बिसाको भात। यस्तो दामी
भालु पनि छ।
भालु, ओइ भालुको फोटो खिचेर आउनु त नानी, भालुको भिडियो खिचेर त नानी,
तल चाहिँ लोकल कुखुराको मासु र साग पाक्दैछ।
भालुको भिडियो खिचेर नानी हेरौँ। भालुको मैले
भालु।
हुन्छ बिचारा भाउजू
म नाच्दैछु है भाइ।
किन अँध्यारो देखिरहेछ।
चन्द्रमुखीकै लागि भनेर भेला भएको हामी।
किन भात म त खाँदिनँ त भात।
ओइ किन तिम्रो लागि भनेर हामी आज
डाइटिङ
ओए म यता कुकरमा भात खान्छु त, म खान्छु त्यहाँ बिचमा बसेर अरू हेर्ने ल।
आएको हो क्या,
ल ल हामी सबैजना खाने रहेछ।
सबैजना खाने त हो नि।
कसले दिन्छ? पेट दुखिहाल्छ नि मेरो।
कसले दिन्छ अरे
नाच्नुपर्छ भाइ यसमा बिसाम ल। आमा तिमीहरू त अनि कति
प्रेमिका
अब एकछिन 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 भन्छु।
बेला आयो मन्दिर गएर? चन्द्र
कति
अब यहाँ चाहिँ म सुन्तलाको अचारको लागि रेसिपी म भन्दैछु। यो चाहिँ तोरीको तेल खारेर यो मेथी झानेर यहाँ हाल्नु आँटेको। अनि
छ्वाइँ भयो है।
भाइ मम्मीको भ्लगमा अब भाइ त कति भाइ हाम्रो नेपाली जाने हो भाइ ल भाइ।
छैन, अब हामी यहाँ चाहिँ बिरे नुन हाल्नुपर्छ। यहाँ चाहिँ नुनको साटो बिरे नुन हाल्नुपर्छ।
अमला पनि खानुपर्छ। हिजो हत्या गरेको अमला चाहिँ
बिरे नुन
खानु पनि हुन्छ।
टिका गुरुङ त भएको
कहिले यता हुन्छ,
यता यता गर्दैन
यता अब यता।
टिका ठुमी
अब यहाँ चाहिँ धुलो अचार फिलिङ्गेको भए पनि हुन्छ, के अरे करेलाको त उयो भित्र गुदीको सुकाएर बनाएको पनि हुन्छ यो होइन। अनि के अरे फर्सीको बेको पनि हुन्छ है यो।
छोप।
यस्तो यो ढुटो अचार चाहिँ यहाँ हाल्नुपर्छ यसरी।
हस्
तपाईँहरू पनि खाएर के अरे बनाएर ट्राई गर्नु होला ल, खानु होला।
हस् हस्।
भइहाल्छ नि बिसाउँ नि है।
अनि यो चाहिँ मैले खोर्सानीको अचार बनाएको थिएँ, यो टिमुरहरू
कसको फोन आयो भाइ फेरि?
बिना दिदीको बिना दिदीको होला।
लाएर, बनाएको थिएँ। यो चाहिँ खोर्सानीको अचार
हजुर अरू
अर्ग्यानिक
अर्ग्यानिक टिमुर हो यो।
अर्ग्यानिक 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 यो शनिबारे बजार लाग्छ क्या हाम्रोमा।
अनि डल्ले खोर्सानी होला होइन?
यस डल्ले खोर्सानी यसरी मोल्नुपर्छ,
म पनि
यसरी मोल्नुपर्छ ल।
बस्नलाई आउनुभएको हो? ए म त के गर्नु आउनुभयो?
नमस्ते, हामी चाहिँ आज प्रेमिका गुरुङको घरमा पाहुना लाग्न आएको छौँ। पाहुना सब्सक्राइबर बढेको अरे, त्यही भएर
ल भयो भयो।
हामी चाहिँ
पार्टी,
सब्सक्राइबर कति बढेको भन्दाखेरि अब 3 दिनमा अब अघिसम्म 66 थियो।
त्यही भएर पार्टी, त्यही भएर छ्यामाले पार्टी दिनुभएको अरे।
पार्टी अब भोलि खानुपर्छ अचार, पार्टी अचार होइन भनेर भन्नु चाहिँ पाइँदैन।
पार्टी चाहिँ के हो थाहा छ? त्यो अचार।
मासु नि पाक्दैछ होइन, मासु नि पाक्दैछ, साग पनि पाक्दैछ, अनि खाना माथि चुल्हामा पाक्दैछ।
160 subscribe प्रेमिका गुरुङ। म त खान्छु साग।
लु यो अचार हो होइन, भरे हेर्नुहोस् ल कस्तो हुनेछ ल, टेस्ट गर्नु ल।
हजुर हस्। ऊ चाहिँ को हो नि फेरि?
ऊ चाहिँ मेरो दिदीको छोरा।
म
छोरा तिम्रो मम्मीको नाम के हो?
कसको छोरा हो त तिमी चाहिँ?
तिमीलाई चिन्दिनँ त म।
दाल थोरै भएन भनेको।
मान्छेको ज्यान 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 हेरेर मैले बनाएको है।
होइन ज्यान भए पनि यत्रो त खाँदैनौ।
दाल त खाँदैनौ खासै।
म त होइन, मलाई त भुटेको तरकारीसँग मात्रै जान्छ साँच्ची भनेको।
यो उयो हो क्या, घोरे दाल हो क्या होइन। बिचरा अनि फेरि भोकाएको हुन्छ भनेर क्या।
यस्तो छ। अब तिमीले रिक्वेस्ट नै गर्छौ भने अलिकति खान्छु।
रिक्वेस्ट त पुरै हो भने तपाईँहरूको लागि बनाइदिएको झन्। अनि ज्यान क्या ज्यान।
रिक्वेस्ट होइन, भरे लिएर जाने क्या ज्यान। वा वा तिम्रो फिगर, तिम्रो फिगर भनेर
अँ अँ अँ
मासु चाहिँ धेर भयो होला है।
ल ल ठिक छ। मासु चाहिँ अलिक धेर भयो जस्तो लाग्यो कि?
मासु त धेरै नै हो।
अँ मासु चाहिँ अलिक धेर भयो।
अनि 500 रुपियाँकै ल्याएको मासु। ठिक छ त नि, भइगयो त हौ बिचरा नि। सोझो हुनु पनि गाह्रो छ।
अँ
नानी
होइन मासु धेरै भयो भने यसो मान्छे फोन गरेर बोलाइहाल्नु है।
अँ है,
कल गरेर गरिहाल्नु है यहाँ।
अँ रेडी अवस्थामा हुन्छ नि मान्छेहरू है।
छिटो छिटो छिटो।
अहिले त यो एक कल गर्ने बित्तिकै गर।
अँ होइन त झान्ने दाल, यहाँ चाहिँ दाल झान्नुलाई हो क्या।
साग पकाउने यसमा
कस्तो ए बनाउनु हाल्नु न कि कस्तो खालको होइन, ठक्का भाउजू परेछ हौ, कस्तो ठक्का भाउजू परेछ।
म सुप गर्दिनँ ल अनि कस्तो ठक्का भाउ पर्यो त्यतिकै बनाउने यहाँ उयो लगाउनु पऱ्यो नि त।
यो।
त्यो लाउनु न।
दालको लागि पहिला दालको
मेथी अलिकति ल, मेथी लगाउनु न पर्छ नि अलिकति।
यहाँ छ त मेथीमा छ त, मेथी छ, जिरा छ।
मेथी भन्दा त ज्वानो चाहिँ होला।
ज्वानो त हाल्दैन होला नि दालमा त।
ज्वानोमा के सुत्केरी हो क्या त?
अन्त हौ
अनि होइन, सुत्केरी नै हुनुपर्छ क्या। खोइ कता हो यसको खोल्ने?
घरिघरि सुत्केरी हुनुहुन्छ हाम्रो काकीमा।
यहाँ छ, यहाँ छ पानी छ।
म त यताबाट तिमीले उगाएको देखेर उगाएको खोलेको है। होइन, हामी छोरी मान्छे सबैजना सुत्केरी नै हो कि हुन चाहिँ।
अँ हौ, सबै सुत्केरी।
हजुरआमाले भात खाइसक्नु भयो?
मम्मी खाइसक्नुभयो
चाँडो मात्रै हो।
ढिलो चाँडो मात्रै, तर हामी सबैजना ज्वानो खाएर यत्रो भएको हो क्या।
ज्वानो? अँ हो, ज्वानो खाएर। यहाँ चाहिँ के हो, ज्वानो खानु भएन क्या हो? तपाईँले चाहिँ मेथी मात्रै खानुभयो क्या हो?
होइन, उसलाई चाहिँ जिरा मात्रै खुवाएको, जिरा
ए त्यो जिरा जस्तो स्लिम।
त्यही भएर जिरा जस्तो स्लिम। मलाई चाहिँ मेथी पनि खुवाएर ज्वानो पनि खुवाएर त्यसै डल्लो डल्लो भएको क्या।
अँ हौ, अँ सब।
त्यही भएर डल्लो भएको।
अँ
म चाहिँ के खाएर अग्लो भएको हो नि। अब के भन्नु?
होइन, मलाई नै भनेको, मैले आफैलाई भनेको है, आफैलाई चाहिँ कसलाई भन्ने सोच्नुभयो।
के भन्नु है?
मैले के हो पेप्सीको समात्ने पनि मेरो औँलै आउँदैन त हौ।
ए तपाईँ धेरै ज्वानो खाएर मोटाएर हो क्या?
होइन हौ, मैले जिरा मसाला धेरै खाएँ होला नि हौ।
जिरा आउँछ। आम्मै हेर्नु त भाउजू, मैले खासमा त अघिदेखि
आम्मै आम्मै, दाल झाक्नु भनेको त उसले पात लसुनको पत्तामा हालेको। अब गर्नै गाह्रो तिमीले त।
मैले नि भन्दैछु, अनि यो लगाउनु भनेको होइन त, लसुनको पात अनि मेथी खोइ भनेर लसुनको पात छ त भनेको त के हो?
झन् झन्
लसुनको पातले झान्नुपर्छ है, त्यो लसुनको पात लगाउन भन्दा तिमी मेथी खोज्छौ।
ए सागमा सागलाई सरी ल,
बाफ्रे, लु अब के चाहिँ भन्नु, त्यत्रो है, त्यत्रो दाल झार्नुको लागि त्यत्रो उयो लसुनको पत्ता भनेर भनेको भनेको होइन, मान्छे कुन दुनियाँ छ हौ?
लसुनमा हो यहाँ सागमा छिटो छिटो भोक लागिसक्यो, यहाँ हरियो परियो छिटो छिटो खाइहाल्नु भनेर हौ।
आमै आमै।
जाडो मौसममा
लसुनको पत्ता डढाएर यहाँ हाल्यो भने यस्तो स्पेसल बनाउँदैछु म त। यी दाल पनि यस्तो स्पेसल भइसक्यो है।
अन्त
भरे त बिचरा दाल त हेरेको हेरेको भयो नि हौ।
दाललाई पनि प्र्याङ्क गरिदिनु भयो तपाईँले।
साग, यो सागमा क्या म आफूलाई सोच्छु करेन्ट चाहिँ सानो भयो भन्दैछु कि, अनि यो लसुनको पात त लगाउनु होइन नि त खास त सागमा होइन, अनि म त होला भन्दै हालिदिनु के भयो त?
होइन, तर हामीले अघिदेखि भनेको हो किन दालको लागि दालको लागि भनेर।
हो,
होइन, मान्छे त कुन दुनियाँमा रहेछ हौ?
कुन दुनियाँमा
यहाँ मात्रै होइन, मुखले मात्रै अँ रहेछ, मान्छेको मन चाहिँ कुन दुनियाँमा रहेछ है लु, अर्कै दुनियाँमा।
भोक लागिसक्यो नि त हौ, हरियो सागपातहरू छिटो छिटो खाउँ जाडो महिनामा छिटै।
अनि तिमीले पास्ता र चाउमिन किन हालेर आएको?
अँ
गोजीतिर खै छामा
छ्या।
भोक लागिसक्यो।
ल ए बिसौँ।
विश्रामले पनि
अँ, विषमलाई नि कसले सक्ने हौ बोल्नुलाई?
प्रेमिका गुरुङलाई पछि कति बुहारी ल्याउने हो विश्राम गुरुङले झुरुक्क पार्ने भयो विश्रामले।
अँ हौ।
यो साग त धेरै हुन्छ हौ ल, नपकाउनु भयो।
अनि आज चाहिँ हाम्रो मम्मी चाहिँ के अरे बेलुका खाना खानुहुन्न नि त, बेलुका त रोटी खानुहुन्छ, कहिले के खानुहुन्छ कहिले के खानुहुन्छ। अनि त्यही भएर चाहिँ आज चाहिँ यहाँ चाहिँ इस्कुसको जरा पकाइदिएको छु। अनि यहाँ चाहिँ ओट्स पकाइदिइरहेको छु। ओट्स पकाएर दिने हो मम्मीलाई आज। जरा इस्कुसको। हिजो के यहाँ चन्द्र हजुरको उयो व्रत थियो कि, अनि हिजो अन्डा खानु नपाएर हिजोको साथ आज दुईवटा अन्डा खाइदिएको अरे।
दुईटा अन्डा, दुईटा मासु भात खान नपाएर
अँ, हिजो मासु भात खानु नपाएर हिजो दुईवटा अन्डा, आज दुईवटा अन्डा खाइदियो।
मैले दुईटा अन्डा खाइदिएको, जे पर्ला पर्ला भनेर बाल्लै पारेर छिटछिट पारेर।
बालै खिसखिस भन्नु न। यहाँ चाहिँ खाना अब रेडी भइसक्यो हाम्रो। यहाँ रास रास छ है खाना चाहिँ।
त्यहाँ उ त्यो भातमै मकै चामल मिसाएर जस्तै छ।
यहाँ खाना खाँदै हुनुहुन्छ। अँ, मकै चामल मिसाएर पकाइदिएको आज स्पेसल।
अर्ग्यानिक।
अनि यहाँ हाम्रो मम्मी चाहिँ बेलुका खाना खानुहुन्न, अघि ओट्स र जरा खाइदिएर बस्नुभयो।
तपाईँ नानु
हामी चाहिँ यहाँ खाना इस्कुसको इस्कुसको।
के को जरा खायो? जरा खायो।
अन्त के को जरा?
जरा खाएन, के को जरा खायो त?
ल ए चेयर्स, लु लु चेयर्स, लु चेयर्स गर्नु न।
यता हौ। यसलाई वाइन सम्झेर खानु ल।
ल लु चेयर्स।
ल भात लग्दैन हौ।
अँ लगिसकेको त।
हाम्रो वाइन है।
ल
हामी
आज कार्यक्रम
आजको कार्यक्रम यही समाप्त भयो। हजुर नमस्ते, tata, bye bye. अब good night.
bye bye, Good night.